नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 9 गते शनिबारको दिनमा गुरु पूर्णिमा। उसो त आज गुरु पूर्णिमाको यो विशेष दिनमा हामी रहेका छौँ। भनिन्छ गुरु जसले हामीलाई संसारमा अगाडि बढ्नको लागि चाहिँ केही न केही ज्ञानहरू दिनुभएको छ, त्यसलाई हामी गुरु भन्छौँ। गुरु भनेको के हो भन्नुहुन्छ भने हामीलाई एउटा सही र सद्मार्गमा जसले लगाउनुहुन्छ त्यसलाई हामी गुरु भनिन्छ। त्यसकारण हामी तपाई सबैले आज गुरु पूर्णिमाको दिनमा गुरुलाई कसरी सम्मान गर्ने, गुरुलाई के उपहारहरू दिने र आज गुरु पूर्णिमाको दिनमा हामीले केही न केही एउटा कामहरू गर्यौँ भने पनि गुरु पूर्णिमा आज हुनुको अर्थ र हामीले गुरुप्रति गर्नुपर्ने कर्तव्य पक्कै पनि हामीले चाहिँ गरे जस्तो लाग्छ। त्यसकारण तपाई हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले अरूलाई आदर सत्कार र सम्मान गर्यौँ भने हामीलाई पनि अरूले आदर सत्कार सम्मान गर्छ। हामीले कसैलाई गुरु मान्यौँ भने हामीलाई पनि अरू कसैले गुरु मान्छ। त्यसकारण हरेक व्यक्तिको आफ्नै गुरु हुन्छ। त्यसकारण आज यो गुरु पूर्णिमाको दिनमा म महत्त्वपूर्ण जानकारी तपाईको माझमा दिनेछु। भनिन्छ शिक्षा दिने गुरु, दीक्षा दिने गुरु र हामीलाई चाहिँ जन्मेदेखि हुर्काउने गुरु। त्यसकारण सबभन्दा पहिलो हाम्रो गुरु भनेको हाम्रो मातालाई मानिन्छ। त्यसकारण माता भन्ने चिज आफैमा एउटा पवित्र चिज हो र माता हामी संसारमा अरू चिज पाउँछौँ, आमा बुवा कहिले पनि तपाईको खोजेर पनि पाइन्न भनिन्छ नि। त्यसकारण यिनी आमा बुवा भनेका हाम्रा एउटा चाहिँ देवताको रूपमा रहन्छन् र एउटा गुरुको रूपमा रहन्छन्। सुरुमा तोती बोली बोल्न सिकाउने, हामीलाई केही ज्ञान गुणका कुराहरू सिकाउने, संस्कार सिकाउने पहिलो गुरु आमा। त्यसकारण तपाईहरूको आमा हुनुहुन्छ भने आमालाई आज पहिलो गुरुको रूपमा मान्नुहोस्, आफ्नो आमालाई सम्झिनुहोस् र आमालाई चाहिँ तपाईँले चाहिँ गुरु पूर्णिमाको अवसरमा शुभकामना दिनुहोस्। आमालाई तपाईँले टीकाहरू लगाइदिनुहोस् र त्यसै गरी केही मालाहरू लगाइदिनुहोस्, मिठा मिठा चिजहरू खानेकुराहरू दिनुहोस्, केही उपहारहरू दिन सक्नुहुन्छ। त्यसकारण केही दिन नसके पनि आमालाई आज टीका लगाइदिएर यहाँले चाहिँ आमाको चरण कोमलमा पर्नुभयो भने, चरण कोमलमा स्पर्श गर्नुभयो भने गुरु पूर्णिमाको एउटा पक्कै पनि हामीले गर्नुपर्ने एउटा सद्भाव चाहिँ रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसपछि अर्को दोस्रो कुरा हो, तपाईको बुवा हुनुहुन्छ भने बुवा दोस्रो गुरुको रूपमा लिन सकिन्छ। पहिलो गुरु आमा, दोस्रो गुरु भनेको बुवा। त्यसैले बुवाले आफ्नो छोराछोरीलाई कहिले पनि नराम्रो कुभलो चिताउनुहुन्न, केही न केही तपाईको शुभ आशीर्वाद दिनुभएको हुन्छ। त्यसकारण आफ्ना छोरा भनेपछि छोरी भनिसकेपछि बुवा आमाले गर्नुपर्ने कर्तव्य गरिरहनु भएको हुन्छ र हामीले मान्नुपर्ने गुरुको रूपमा मान्नुपर्ने र हामीले चाहिँ आजको दिनमा गुरु पूर्णिमाको रूपमा सम्झिनुपर्ने भनेका आमा र बुवा। त्यसकारण यी दुवै हाम्रा साक्षात गुरुलाई चाहिँ हामीले नमन गरौँ र तपाईँको आमा बुवा हुनुहुन्न भने उहाँहरूको फोटोमा धूपदीपहरू गरिदिएर पहेँला चन्दन अनि पहेँलो पुष्पहरू राखेर यहाँले चाहिँ यसरी सम्झिन सक्नुहुन्छ। यसरी चाहिँ आजको दिनमा गुरु पूर्णिमाको दिनमा यसरी पूजा गर्नुहोला। र यो विशेष गरेर आज व्यास जयन्ती हो। भनिन्छ सबैका गुरु भनेर व्यासलाई मानिन्छ। व्यासकै कारणले गर्दा आज हामी यति धेरै ज्ञानगुणका कुराहरू विभिन्न ग्रन्थहरूमा पढ्न पाइरहेका छौँ। यी सबै हाम्रा चाहिँ धार्मिक ग्रन्थहरूमा चाहिँ व्यासको एकदमै धेरै महत्त्व छ, जसले हामीलाई सही र सद्मार्ग तरिकाले अगाडि बढ्नको लागि चाहिँ व्यास जयन्ती महत्त्वपूर्ण रहेको छ। त्यसकारण हामीले गुरुको सम्मान कसरी गर्ने, हामीले गुरुलाई कसरी चाहिँ आजको दिनमा सम्झिने भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। त्यसकारण यो दिनमा व्यास जयन्ती भएको हुनाले पनि हामीले व्यास जयन्तीको लागि केही न केही कामहरू गर्न सक्यौँ भने गुरुप्रति हामीले गरेको सद्भाव अवश्य रहनेछ भनिन्छ। त्यसै गरी गुरुलाई ब्रह्मा पनि भनिन्छ, गुरुलाई विष्णु पनि भनिन्छ, गुरुलाई तपाईँको चाहिँ साक्षात भगवानको रूपमा मानिन्छ। त्यसकारण गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर भनिन्छ नि। त्यसकारण हाम्रा लागि साक्षात भगवानको रूपमा चाहिँ गुरु रहनुहुन्छ। आषाढ शुक्ल पक्ष पूर्णिमाको दिनमा हामी गुरु पूर्णिमा मनाइरहेका हुन्छौँ र हिजो पूर्णिमा व्रत चाहिँ 8 गते रह्यो। आज 9 गते हामीले चाहिँ गुरु पूर्णिमा गुरुलाई सम्मान गर्ने दिनको रूपमा लिनुपर्छ। त्यसकारण हामीलाई ज्ञान दिएर जसले परिवर्तन बनाइरहनु भएको छ, हामीलाई स्कुल विद्यालय औपचारिक रूपले शिक्षाहरू दिएर, अनौपचारिक रूपले शिक्षाहरू दिएर हामीलाई ज्ञान दिने, ज्ञानदाता चरित्र निर्माण गर्ने त्यस्ता गुरुलाई हामीले आज अवश्य सम्झिनुपर्छ, जसले हामीलाई अँध्यारोबाट उज्यालोतिर जाने हामीलाई सद्मार्ग दिनुभएको छ। हामीलाई गल्तीबाट एउटा चाहिँ उहाँले चाहिँ गल्ती कमजोरी औल्याएर सुधार उन्मुख तरिकाले अगाडि बढ्नको लागि सच्याएर एउटा राम्रो ज्ञान दिएर हामीलाई अगाडि बढ्नको लागि जुन गुरुले हामीलाई चाहिँ बाटो देखाउनु भएको छ, त्यस्तो गुरुलाई हामी अवश्य सम्झ्यौँ। र गुरुलाई सम्झिँदाखेरि तपाईँको गुरु नजिकमा हुनुहुन्छ भने गुरुलाई गएर भेट्नुहोस्, एउटा माला लगाइदिनुहोस्। तपाईँले रुद्राक्षी माला, तुलसी माला, जुनसुकै माला हुनसक्छ अथवा फुलको माला लगेर गुरुलाई आज तपाईँले चाहिँ माला लगाइदिनुहोस्, टीका लगाइदिनुहोस् र गुरुलाई तपाईँले आज चरण दण्डवत गर्नुहोस्, यहाँले चाहिँ ढोकभेटहरू गर्नुहोस्, सम्मान गर्नुहोस्। यो सबभन्दा राम्रो कुरा हो। सक्नुहुन्छ तपाईँले केही उपहार दिन चाहनुहुन्छ भने तपाईँले गुरुको फोटोलाई एउटा फ्रेममा बनाएर गुरु पूर्णिमाको दिनमा गुरुको नाम लेखेर फोटो तपाईँको गुरुको फोटो नै उपहार दिनुभयो भने धेरै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को, यदि तपाईँले कुनै पनि एउटा पुस्तकहरू किनेर गुरुलाई उपहार दिन सक्नुहुन्छ, सबभन्दा राम्रो कुरा यो हुन्छ गुरुलाई उपहार दिनको लागि। अन्यथा तपाईँले फलफुलहरू, केही मिठाईहरू पनि गुरुलाई उपहारहरू दिन सक्नुहुन्छ। यी चिजहरू उपहार दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ। गुरु र चेला बीचको एउटा सम्बन्ध राम्रो बनाउने महत्त्वपूर्ण दिनको रूपमा आज गुरु पूर्णिमा रहेको छ। यद्यपि तपाईँका गुरु धेरै टाढा हुनुहुन्छ, फोनबाट, मेसेन्जरबाट, युट्युबबाट, टिकटकबाट, तपाईँले भिडियोबाट, फोनबाट जसरी हुन्छ आज गुरुलाई सम्झिन सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। गुरु पूर्णिमाको यो विशेष दिन हो। गुरु पूर्णिमाको यो विशेष दिनमा जसरी पनि गुरुसँग एउटा भावनात्मक नाता जोड्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँलाई शिक्षा दिने, तपाईँलाई ज्ञान दिने गुरु यदि यो संसारमा हुनुहुन्न भने उहाँको फोटो राखेर उहाँको फोटोमा तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ, पहेँला फुलहरू चढाइदिन सक्नुहुन्छ, त्यसै गरी यहाँले सेता फुलहरू चढाइदिन सक्नुहुन्छ, धूपदीपहरू गरिदिन सक्नुहुन्छ, दियो बाती बाल्न सक्नुहुन्छ। यदि कामहरू गर्नुभयो भने गुरुप्रति तपाईँ हामीले गरेको एउटा सम्मान रहनेछ, गुरु पूर्णिमाको विशेष औचित्य रहनेछ। गुरु र चेला भनिन्छ। हामीले चाहिँ यो अधिकार खोज्ने, कर्तव्य पुरा नगर्ने, हामीले चाहिँ अरूबाट मान सम्मान खोज्ने, तर आफूभन्दा अग्रज गुरुहरूको यदि सम्मान गर्न सकेनौँ भने हामीलाई कसले गुरु मान्छ? त्यसकारण हामीले पनि हामीलाई ज्ञान दिने, शिक्षा दिने, जीवनमा तपाईँको उज्यालोतर्फ हामीलाई चाहिँ उन्मुख बनाउने यस्ता गुरुहरूलाई नमो नमः गरौँ, अवश्य सम्झ्यौँ। केही न केही विधि र तरिकाले हामीले चाहिँ गुरुलाई सम्झिने बाटो आज गऱ्यौँ भने धेरै राम्रो हुन्छ। केही नसके पनि फेसबुकमा, मेसेन्जरमा भए पनि गुरुलाई एउटा सम्झिने बाटो अहिले हाम्रा सामाजिक सञ्जालहरू छन्, यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले घरमा आज वेद व्यासको फोटो राखेर वेद व्यासको फोटोमा पूजा गर्न सक्नुहुन्छ। सबैको गुरुको रूपमा चाहिँ व्यास जयन्ती हो आज, त्यसकारण व्यास जयन्तीको दिनमा सर्वश्रेष्ठ गुरु, सबैका गुरु, त्यसकारण व्यासको फोटोलाई आज पूजा गरिदिनु होला, धूपदीप गरिदिनु होला। यति कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण गुरु पूर्णिमाको दिनमा मात्र गुरुलाई मान्ने होइन, हामीले गुरुलाई अघिपछि पनि बाटोघाटो कहीँ कतै भेटिएमा हरेक दुःख सुखमा अप्ठ्यारो पर्दा गुरुको सल्लाह लिनुपर्छ र गुरुलाई हामीले बेला मौकामा सम्झिने काम गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यति कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर गुरु कस्तो गुरुलाई पुज्ने भन्ने कुरा पनि बुझ्नुहोला। जुन गुरु जसले चाहिँ आफ्नो चेलाप्रति नराम्रो अभद्र व्यवहार गर्नुहुन्छ, त्यस्तो गुरुलाई फेरि हामीले सम्झनुको कुनै अर्थ छैन। त्यसकारण तपाईँले जो एउटा चाहिँ राम्रो गुरु जसले राम्रो चरित्र निर्माण गर्नुभएको छ र अरूलाई पनि राम्रो चरित्र निर्माण गर्न उत्प्रेरित गर्नुभएको छ, त्यस्तो गुरुलाई नमन गर्नुहोस्। गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण तपाईँ भक्तजनहरू, दर्शकहरूमा म हाम्रो चाहिँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यो महत्त्वपूर्ण जानकारी अमूल्य समय दिएर हेरिदिनु भयो तपाईँ दर्शक भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। गुरु पूर्णिमाको यो अवसरमा सम्पूर्ण मेरा आदरणीय गुरुहरूप्रति नमन गर्दै आज्ञा चाहन्छु। जय होस्।